गोर्खा जनमुक्ति मोर्चाको श्रमिक भातृ संगठन जनमुक्ति असंगठित क्षेत्र श्रमिक संगठन जुस्लुले 136औं श्रमिक दिवस हिजो टिस्टा बजारस्थित सामुदायिक भवनमा भव्य रूपले पालन गर्यो। कार्यक्रममा पार्टी केन्द्रीय अध्यक्ष विमल गुरूङ मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। जुस्लो केन्द्रीय समिति लगायत कालेबुङ जिल्ला समितिका पदाधिकारीहरूको सक्रियतामा आयोजित कार्यक्रममा पार्टी महासचिव रोशन गिरी, उपाध्यक्ष आरपी वाइबा, केन्द्रीय सहसचिव प्रियवर्धन राई, सांगठनिक सचिव दिपेन माले, केन्द्रीय सदस्य तथा कालेबुङ टाउन कमिटिका प्रमुख संयोजक सोनाम याखा, नारी मोर्चा केन्द्रीय संयोजिका उर्मिला रुम्बा, जुस्लो अध्यक्ष शंकर गुरूङ, महासचिव सुधन राई, टिस्टाका वरिष्ठ मोर्चा कार्यकर्ता सुकवीर तामाङ, कालेबुङ जुस्लो अध्यक्ष कृष्ण छेत्री लगायत जुस्लोका तमाम पदाधिकारी एवं सदस्यहरू साथै पार्टी सदस्यहरूको कार्यक्रममा उपस्थिति रहेको थियो। अध्यक्ष विमल गुरूङले कार्यक्रमलाई सम्बोधन गर्दै जुस्लोले श्रमिकहरूको हक र हितको निम्ति धेरै काम गरिसकेको बताउँदै अझै धेरै कामहरू गर्नुपर्ने आह्वान गरे। उनले सेभोकदेखि रम्फूसम्मको हाइवे क्षेत्रमा भइरहेको रेलवे अनि अन्य प्रोजेक्टहरूको काममा कम्पनीहरूले 80% स्थानीय मानिसहरूलाई काम दिनुपर्ने बताए। विशेष गरी रेलवेको काम गरिरहेको इरकोन कम्पनीको नाम लिएर त्यस कम्पनीमा काम गर्ने श्रमिकहरूको निम्ति विशेष सुविधाहरू उपलब्ध गराउनुपर्ने उनले अनुरोध या आह्वान गरे। श्रमिकहरूलाई 8 घण्टा मात्र काममा लगाउनु पर्ने, त्योभन्दा धेर काममा लगाए त्यसको अलग्गै राम्रो हाजिरा पाउनुपर्ने, श्रमिकहरूको सेफ्टी अनि सेक्युरिटी हुनुपर्ने, हरेक श्रमिकहरूको बिमा गराइएको हुनुपर्ने, पिएफको व्यवस्था गरिएको हुनुपर्ने, राष्ट्रिय अवकाशका दिनहरूमा त्यहाँ काम गर्ने श्रमिकहरूले पनि छुट्टी पाउनुपर्ने जस्ता श्रमिकहरूको हितमा कुराहरू राख्दै अध्यक्ष गुरूङले टिस्टाको भविष्यमाथि पनि उनले चिन्ता व्यक्त गरे।
आजको यस 136औं अन्तर्राष्ट्रिय मजदुर दिवसको शुभ उपलक्ष्यमा यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। विशेष आजको यस सभाका सभापति महोदय श्री साथै हाम्रा सेन्ट्रल कमिटीबाट आउनुभएका भाइस प्रेसिडेन्ट आरपी वाइबाज्यू, साथै हाम्रा जुस्लाका साथीहरू अनि नारी मोर्चा प्रेसिडेन्ट मिस रुम्बाज्यू, साथसाथै कालिम्पोङ डिस्ट्रिक्टबाट आउनुभएका हाम्रा पार्टीका सोनाम याखाज्यू, प्रवीण रपालज्यू, साथसाथै हाम्रा हाइवेका प्रत्येक शाखाका सभापति सचिव, साथसाथै हाम्रा जुस्लोका सभापति सचिव सबैलाई यहाँ म स्वागत जनाउँदछु। र म भन्दै थिएँ, आजको दिनलाई महत्त्वपूर्ण मानिन्छ। आजको यस मई दिवसमा अर्थात् मजदुर दिवस संसारभरिका मजदुरहरूको एकताको प्रतीक मानिन्छ। आजको दिनमा संसारभरिका मजदुरहरूले न्याय पाएको ऐतिहासिक सुनौलो घटना कोरिएको छ। अमेरिकाको सिकागो सहरमा 1986 सालमा आजकै दिनमा मजदुर वर्गहरूको निरन्तर सङ्गठित आन्दोलनको फलस्वरूप दिनमा 8 घन्टा काम गर्ने निर्णय भएको थियो। त्यसभन्दा अघि दिनमा मजदुरहरूले 12-13 घन्टासम्म काम गर्नु पर्थ्यो। मजदुरहरूको त्यो ऐतिहासिक जितको दिनलाई सम्झना गर्दै विश्वभरि नै आजको दिन यसरी मई दिवस मनाइन्छ।
हामीले हाम्रो यो नेतृत्वले हामीले चारैपट्टिबाट हामीले आफ्नो पिर मार्काहरू हामीले गरिरहेका छौँ र ठुल्ठुलो कम्पनी, मल्टिनेसनल कम्पनीहरूसँग पनि हामीले एउटा च्यालेन्ज लिएर हामीसँग उहाँहरूलाई रिस्क लिएर हाम्रो हक अधिकारको विषयमा बोल्दाखेरिदेखिको हामीले जुस्लोहरू, हामीले सङ्गठनहरू कतिहरू बनायौँ र हामीले सिक्दैछौँ पनि। र विशेष कुरा हाम्रो जति पनि हामीलाई यहाँनिर जुस्लोका युवाहरू आउनु भएको छ र विशेष म के भन्न चाहन्छु भनेदेखिको तपाईँहरूले पनि जब सङ्गठन गर्नुहुन्छ, त्यो सङ्गठन गरिसकिसकेपछि तपाईँलाई आफूलाई मात्रै नभएर होइन, तपाईँहरूले अरूलाई पनि समेट्ने कोसिस गर्नुहोस्। हाम्रो मात्रै के देखिन्छ भनेदेखिको जति पनि प्रब्लमहरू हुन्छ उहाँहरूलाई उहाँहरूको विषयमा गएर बोलिदिन्छौँ। बोलिदिइसकिसकेपछि उहाँहरूको सम्पूर्णको इच्छा पुरा भइसकिसकेपछि, उहाँहरूको सबै कुरा इच्छा भइसकेपछि अब हामीलाई जरुरत पर्दैन भन्ने जस्तो लाग्छ। तर एउटा सङ्गठन ट्रेड युनियन भनेको चाहिँ कुनै पनि ट्रेड युनियन र तपाईँको कम्पनीसँग एउटा तालमेल मिलाएर चल्नुपर्ने र गर्नुपर्ने भएको कारणले गर्दाखेरिदेखिको यस कारणले तपाईँहरूले पनि एउटा सोच्नुपर्ने अवस्था छ। जति पनि हाम्रा दाजुभाइहरू यहाँनिर तपाईँहरूको हाम्रा जुस्लोका रिप्रेजेन्टेटिभहरू आउनु भएको छ, उहाँहरूलाई म यही निवेदन गर्छु, तपाईँहरूले जुन जुन आफ्नो एउटा पोर्टफोलियोमा लिनुभएको छ एकदम सिन्सियरसँगले आफ्नो लागि मात्रै नभएर आफू सँगसँगै आफू इम्प्लोइमेन्ट भइसकिसकेपछि पनि जो गाउँका दाजुभाइहरू हुनुहुन्छ, जो बेकारी छ, जसलाई जरुरत छ, त्यसलाई पनि हामीले समेटेर अगाडि लानुपर्ने समय आएको छ।
हाम्रो राफ्टिङको जतिजना दाजुभाइहरू छ उहाँहरू पनि आज आएर यहाँ सुनिरहेको भए एकदमै राम्रो हुन्थ्यो। र राफ्टिङको विषय लिएर पनि एक दुईवटा शब्द म राख्न चाहन्छु, किनभने राफ्टिङमा पनि धेरै मात्रामा हाइवेकै दाजुभाइहरूले गरी खाइरहेको छ, आफू आफू गरिरहेको छ। र राफ्टिङमा जब 2017मा यो राफ्टिङको अलिकति यसलाई सिस्टमेटिकली बनाउनु पर्ने स्थिति थियो र यसमा त्यति बेला त्यो GTA 2 भनेर टुरिज्मको चेयरम्यान मलाई राखेको थियो र सुरु सुरुमा मैले पनि त्यहाँनिर गएर अलिकति सिस्टमेटिक तरिकाले यसलाई बनाउने एउटा कोसिस गरेको थियो। तर अब अफसोस त्यति बेला मलाई पनि नचल्ने एउटा बनाएर राख्यो। र राफ्टिङ विषयमा पनि भन्नुपर्दाखेरि राफ्टिङमा पनि धेरैवटा पोइन्ट्सहरू छ, सेफ्टी मेजर्सको कुराहरू छ। त्यो राफ्टिङ गर्ने दाजुभाइहरूलाई थाहा भएकै कुरा हो यो। र उहाँहरूलाई पनि हामीले कसरी अब प्रशासनले कसरी प्रमोट गर्नुपर्ने, उहाँहरूको जुन उहाँले आफै आफै गरिरहेको छ त्यो चिजलाई पनि हामीले जसरी यहाँनिर अलिकति अगाडि गएर त्यहाँनिर टिकटिङ काउन्टरहरू छ, त्यहाँनिर प्रपर टिकटिङ काउन्टरहरू हामीले प्रशासनले बनाएर त्यहाँनिर चेन्जिङ रुमको व्यवस्था, त्यहाँनिर जेन्ट्स र लेडिजको एउटा जुन चाहिँ असुविस्ता छ त्यो चिजलाई पनि हेरेर हामीले जेन्ट्सको लागि सेपरेट टोइलेट, लेडिजको लागि सेपरेट टोइलेट, अनि राफ्टिङबाट आएपछि उहाँहरूको लुगाहरू पनि पुरै भिजेको हुन्छ र लेडिजहरूलाई असुविस्ता हुन्छ र प्रपर एउटा उहाँहरूको चेन्जिङ रुम पनि एउटा बनाउने एउटा व्यवस्थाहरू प्रशासनले गर्नुपर्ने चिजहरू हो। र यसरी धेरैवटा धेरैभन्दा धेरैवटा चिजहरू छ र हामी गोर्खा जनमुक्ति चाहन्छौँ, जनमुक्ति मोर्चा चाहन्छौँ कि यो सबै चिजहरूलाई यसको समाधान भएर जाओस्, राम्रो भएर जाओस्, टिस्टा राम्रो भएर जाओस्, खुलेर जाओस्। टिस्टाभित्रमा जति पनि एउटा अब राफ्टिङ भयो, जति पनि चिजहरू छ यो चिजलाई राम्रोसँगले प्रमोट गऱ्यो भने हाम्रो यहाँकै दाजुभाइहरू कोही पनि पलायन भएर जाने दरकार छैन।
त्यसै सन्दर्भमा हामीले यहाँ पछि हाम्रा राष्ट्रिय अध्यक्ष श्रीमान विमल गुरुङज्यूको आदेश अनुसार हामीले गोर्खा जनमुक्ति मोर्चाबाट Gorkha Janmukti unorganised sector labour union हामीले खोलेर 2007देखि नै हामीले यस परम्परालाई, यस श्रमिक दिवसलाई हामीले मनाइरहेका छौँ।
त्यसकारण म भन्छु, हाइवेको तपाईँहरू विशेष गरिकन यही रेलवेको प्रोजेक्टमा एनएचपिसीमा तपाईँहरूले मोरले धेरैले नै डिपेन्ड गर्छ। त्यसकारण तपाईँहरूको केही प्रब्लम छ भने म अहिलेसम्म स्पेसली एनएचपिसीको मोनिटरिङ कमिटीमा छु। यदि त्यो प्रब्लम हामीले टेबलमा सल्भ गर्नु पर्यो भने म गोर्खा जनमुक्ति नारी मोर्चा म तपाईँहरूको लागि सधैँ नै अघि बढ्दैछु भन्दै अनि अन्तमा फेरि जुस्लोलाई एउटा रिक्वेस्ट गर्दै यो जतिजनाले त्यो डिसबर्समेन्टको लागि भनेर उहाँहरूलाई पनि तपाईँहरूले एज अ लेबर तपाईँहरूले सहायता गरिदिनुहोस् भनिकन हजुरहरूसँग बिदा लिन चाहन्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड।
हामी झोपडीमा बस्छौँ, कसैको महल बनाउँछौँ। हामीहरू खाली खुट्टा हिँड्छौँ, कसैलाई जुत्ता पहिनाउँछौँ। हामी फाटेको पेन्ट लाउँछौँ, कसैलाई सुट सिलाएर दिन्छौँ। त्यो कर्मचारी हो। हामी बिना पुँजीवादी बाँच्न सक्दैन, तर पुँजीवादी बिना हामी बाँच्न सक्छ। हामी ढेँडो खाएर बाँच्न सक्छौँ भने पुँजीवादी बाँच्न सक्दैन। त्यही कारणले तपाईँले यो नसोच्नुहोस् कि हामी निम्न वर्गको भनेर। हामी बाँच्न सक्छौँ, ढेँडो खाएर बाँच्न सक्छौँ, सिस्नो खाएर बाँच्न सक्छौँ, रासिनको चामल खाएर बाँच्न सक्छौँ। पुँजीवादी बिना हामी बाँच्न सक्छौँ, तर पुँजीवादी हामी बिना बाँच्न सक्दैनौँ। हामी समाजको भयङ्कर ठुलो अभिन्न खम्बा हौँ। त्यो खम्बा जुन दिन हल्लिन्छ, जुन दिन त्यो हल्लिन्छ, धेरै धेरै पुँजीवादीहरू भुइँमा आएर सडकमा रोड चाहिँ अस्तित्वहीन हुन्छ। त्यो श्रमिक हौँ हामीहरू। यस कारणले हाइवेका प्रत्येक व्यक्तित्वलाई, प्रत्येक श्रमिकलाई हामीले भन्दैछौँ, धर्म, जात, पार्टी, जाति हामी हेर्दैनौँ, हामी केवल हेर्छौँ श्रमिक।
आज काम गरिरहेको छ। आज यस क्षेत्रमा श्रमिकहरू धेरै छन्। इरकोनको परियोजना चलिरहेको छ, एनएचपीसीको परियोजना चलिरहेको छ र यहाँनिर श्रमजीवीहरू धेरै छन्, तर उहाँहरूले भनेको जस्तो सहुलियत र सुविधा पाएको छैनन्। लेबरहरूले भनेको जस्तो सहुलियत र सुविधा पाएको छैनन् र त्यसको लागि जुस्लो सङ्घर्षरत छ। र म छोटोमा यही नै भन्न चाहन्छु कि जुस्लोको सङ्गठनलाई बलियो बनाउनुहोस्, श्रमिकहरूको हित र अधिकार, श्रमिकहरूको जनआकाङ्क्षालाई पुरा गर्नुको लागि जुस्लोलाई बलियो बनाएर सङ्गठित बनाउनुहोस्।
यो एउटा सानो भेटघाट श्रमिकहरूलाई लिएर, खटिखाने जनतालाई लिएर केही भलो कुशल गरौँ भन्ने इच्छा उहाँले राख्नुभयो र जुस्लोको होल परिवारलाई मेरो हृदयबाट कोटी कोटी प्रणाम टक्राउन चाहन्छु। सँगसँगै आज धेरै हाम्रा टिस्टा एरियाका अरू अरू जग्गाबाट आउनुभएका छन्, सबैलाई नै मेरो हृदयबाट माया सम्झना छ। आजको दिनमा मेरो बुढेसकालको सहारा मेरो छोरा र छोरीलाई मेरो अन्तिम क्षणसम्म मलाई साथ दिन्छन् भन्ने जिज्ञासो राखेर बसेका मेरा आमा बाबाहरू आज कुरिरहेका छन्, तर छोराले काम पाउँदैनन्, छोरीले काम पाउँदैनन्। पढेर लेखेर पनि आज मेरो छोराछोरी बेकारी भएर बसिरहेको छन्। आज यस्तो अवस्थामा जिन्दगी काट्न परिरहेको छन्। हामीले जिन्दाबाद मुर्दाबादको नारा लाउँदै मेरो छोरीलाई भन्नुपर्ने कर्तव्य रहन्छ। त्यसले गर्दा अलिकति मैले तपाईँलाई भनिदिएको हो। यहाँ कसै बिजनेसम्यानले बाहिरबाट आएर बिजनेस गरेर आज जुन प्रकारले यहाँ सप्लाई गरेर खाँदैछन्, तर यहीँ बस्ने हाम्रो पुर्खा पुर्खा आज बिजनेस गरेर खाने मान्छेलाई एउटा सानोभन्दा सानो सप्लाई पाउन गाह्रो छन्। ठुला ठुला टाढोबाट आएका व्यक्तिले आज कहाँबाट कन्ट्याक्ट हुन्छ, त्यो कन्ट्याक्ट आज पाएपछि यहाँनिर पेटीमा काम हुन्छ। तर यहीँ बसेका पुस्ता पुस्तादेखि आज यहाँनिर हामीसँग नङ र मासु जस्तै मिलेर बसेका हाम्रा बिजनेस कम्युनिटीलाई एउटा सानोभन्दा सानो आज सप्लाई पाउन छोडिसकेका छन्। यो सबै कुरो आज तपाईँ र मेरो भित्रमा तालमेल नभएर हो, तपाईँ र मेरो भित्रमा आज आदान प्रदान नभएर हो। एउटाले पायो भन्दैमा आज सुटुक्कै त्यहाँ मालिकसँग मिलेर, एउटाले पायो भन्दैमा आज डाइरेक्टरसँग मिलेर, कम्पनीसँग मिलेर अरूलाई जेसुकै होस् भन्ने राजनीतिक भएकोले गर्दाखेरि आज यहाँको सानोभन्दा सानो गरिबी जनता पनि मर्दैछ, सानोभन्दा सानो गरिबी जनता पनि मर्दैछ। र आज हेर्नुहोस्, जुस्लोले यो एउटा सङ्गठनको रूपमा काम गर्नुहुँदैछ। प्रत्येक कम्पनीहरूसँग आदान प्रदान गरेर उहाँहरूले पाउनु पर्ने र दिलाउनु पर्ने कुराहरूलाई लिएर डिस्कसन हुँदैछ। यो चिजको लागि आज साधारणभन्दा साधारण मानिसहरूले आज यो चिजमा गम्भीर हुनपर्छ, गम्भीर हुनपर्छ। अगर यो चिजमा गम्भीर भएन भने तपाईँको हुन सक्दैन यो जग्गा, तपाईँको हुन सक्दैन यो प्रपर्टी, तपाईँको हुन सक्दैन यो जग्गाको हरेक कुराहरू। र तपाईँले तपाईँको बनाउनु पर्छ भने तपाईँ आफैले मेहनत र परिश्रम गर्नुपर्छ। र जुस्लोको सङ्गठन यहाँ छ, जुन जुस्लोको सङ्गठनले आफ्नो बलबुतामा काम गर्नुहुँदैछ। र म उहाँहरूलाई यही भन्न चाहन्छु, म कम्पनीलाई पनि इर्कोनलाई आज एनएसपिसी एनटिपिसीलाई म यही अपिल गर्न चाहन्छु कि हामीलाई अब उपरान्त हामी मिठो प्रकारले जुस्लोको सङ्गठनलाई काम गर्न अगाडि बढाएका हुन्छौँ, निगरानी गर्छौँ। र यहाँका जति पनि आज लोकल कम्युनिटी छन्, लोकल दाजुभाइ छन्, यो इरकोन कम्पनीमा अब 80% हाम्रो मान्छेले काम पाएको हुनुपर्छ। हाम्रो जग्गामा हामी किन बिरानो हुँदैछौँ? किन हामी घर नघारको हुँदैछौँ? हामी एउटा आज भित्ता कोटेर खानु पनि नपाउने अवस्था हुँदैछौँ। आज लेबर काम पनि आज गरेर खानु नपाउने स्थिति हुँदैछौँ। यो किन हुँदैछ? इरकोन कम्पनीको डाइरेक्टरहरूले, इरकोन कम्पनीको आज शासन प्रणाली चलाउने व्यक्तिहरूले यो सुन्नु, याद गर्नु, मान्छेले गरेर खान सक्छ, गरेर खानु दिनुपर्छ, तर घाँस कसैको खोज्नु हुँदैन, घाँस खोज्नु हुँदैन। त्यसले गर्दाखेरि आज तपाईँलाई यही भनेकोमा 80% चाहिँ आज लोकल मानिसलाई बेनिफिट दिनपर्छ, लोकल मानिसलाई बेनिफिट दिनुपर्छ। आज हामी कराइरहेको छौँ, टिएन युनियनको तर्फबाट गराइरहेको छौँ। आज धेरैभन्दा धेरै आज टी गार्डनको विषयमा गराइरहेको छौँ, मिनिमम वेजेसको विषयलाई लिएर। मिनिमम वेजेस आज इरकोन कम्पनीमा कुन हैसियतसम्म लागू भएका छन्, कुन हैसियतसम्म इरकोन कम्पनीमा लागू भएका छन्? हामी चाहन्छौँ, हाम्रो जुस्लोका सङ्गठनले चाहन्छ, हाम्रा श्रमिक दाजुभाइको हित र आकाङ्क्षाको लागि आज इरकोन कम्पनीले आज मिनिमम वेजेस लागू गर्नुपर्छ। उहाँहरूलाई गभर्मेन्टको नर्म्स अनुसारमा उहाँहरूलाई हाम्रो जति पनि आज खटिखाने दाजुभाइ दिदीबहिनीलाई उहाँलाई लागू गरेर दिए गर्नुपर्छ। पढेका भाइ बहिनी छन्, टेक्निकल आज उहाँले पढेर आज इत्यादि कुरा पास गरेर बसेका छन्। आज यो भाइहरूलाई सठिक प्रकारले उहाँले एउटा इन्टरभ्यू लिएर लोकल क्याटेगोरीमा उहाँलाई काम दिएको हुनुपर्छ, रोजगार दिएको हुनुपर्छ। पढेर बसेका भाइ बहिनीलाई लतालिँदै हुनुहुँदैन। बाहिरबाट मात्रै यहाँ आज यत्रो अरबौँ रुपियाँको काम
हिजोको दिनमा टिस्टाको बाटो हिँड्दाखेरि सललल टिस्टा बग्दाखेरि हाँस र बकुला कुद्दाखेरि त्यहाँको मनोरञ्जन आज टुरिस्टदेखिको लिएर लोकल दाजुभाइले पनि हेर्ने गर्थे। तर आज टिस्टा मोटाएको छ है दाजुभाइ हो, टिस्टा मोटाएको छन्। तपाईँले आज याद नगर्दाखेरि, हामीले याद नगर्दाखेरि टिस्टा मोटाएको छ है, टिस्टा मोटाएको छ। आज यो टिस्टा हल्लिनु सकेको छैन, चल्न सकेको छैन। आज यस्तो भइसकेको छ यो टिस्टा कुन बेला यो भुँडी फुट्ने अवस्थामा हुन्छ यो टिस्टाको अवस्था। त्यति बेला यो वरिपरिको सराउन्डिङ एरियाको भएका चिज पनि, राखेका चिजहरू पनि यो टिस्टा मोटेका छन्। भोलिको दिनमा बोसो झर्छ, बोसो झर्दाखेरि पिग्लेर गएपछि नि टिस्टाले को कोलाई पिग्लाएर लान्छ, यो समयलाई देख्न पर्छ भन्ने स्थिति भएका छन्। यो चिजहरू मैले त्यति बेला भनेको, त्यति बेला मैले राखेका कुराहरू यस्तै प्रकारले आज हाम्रो जुस्लोका दाजुभाइहरू जो पनि छन्, आज हाम्रो एउटा सेफ्टी सेक्युरिटी पनि हुनपर्छ। आज जति पनि आज त्यो हिलकोनमा काम गर्ने, एसपिसीमा काम गर्ने जति पनि प्रतिनिधि हाम्रो भाइ बहिनी छन्, उहाँहरूलाई सेक्युरिटी हुनुपर्छ, उनीहरूको सेफ्टी सेक्युरिटी हुनैपर्छ। अगर त्यो भएन भने दिन प्रतिदिन त्यो टनलभित्र मान्छे मर्दैछ, रातारात कहाँ जाँदैछ कसैलाई थाहा छैन, कसैलाई थाहा छैन, सोधी खोजी छैन। तर हामी त यहाँको मान्छे हो, एक एकजनाको आज हर हिस्सा हुनुपर्छ, एक एकजनाको आज पहिचान हुनुपर्छ। आज हामी बाहिरबाट आज एक एकजनाको आज हर हिस्सा हुनुपर्छ, एक एकजनाको आज पहिचान हुनुपर्छ। आज हामी बाहिरबाट आज हारमा लिएर यहाँ काम गरेको होइन, हामी यो जग्गाको मालिक हौँ। यो जग्गाको मालिक भएकोले गर्दाखेरि हाम्रो अधिकार हुन्छ खोज्ने र सोच्ने। अनि यहाँ कुकुर मर्यो कि बिरालो मर्यो प्रकारको स्थिति आज हुँदैछ र हामी भोलिको दिनमा मेरो भाइ बहिनीको अवस्था पनि त्यो हुन्छ। त्यसले गर्दाखेरि सेफ्टी सेक्युरिटी उहाँको हुनुपर्छ, सँगसँगै इन्सुरेन्स स्किम हुनुपर्छ। मेरो भाइ बहिनीको निम्ति इन्सुरेन्स उहाँले पाएको हुनुपर्छ। आज पिएफ आज प्रोभिडेन्ट फन्डहरू आज उहाँले पाएको हुनुपर्छ। यसरी नै आज हामीले अब आउने दिनहरूमा कुरा राख्नुपर्छ। अनि 12 घन्टा 15 घन्टा काम होइन, यसरी काम होइन। बिहान 8 बजीदेखिको बेलुका 4 बजीसम्म 8 घन्टा काम हामी दिन्छौँ। 8 घन्टा चुस्लोले यो राख्नु। अगर 8 घन्टादेखि कसैले ज्यादा काम गर्छ भने उसले फाल्टो पैसा पाउनुपर्छ, हेन्सम पैसा पाउनुपर्छ। फाल्टो पैसा पाउँदाखेरि डेली वेजमा पाएको पैसा होइन, त्योभन्दा डबल पैसा पाएको हुनुपर्छ। यसरी हामीले काम गरेर लानुपर्ने विषय हुन्छ। हामी राख्नुपर्छ कुरा, राखेर आज जनहितको लागि काम गर्नुपर्छ। नत्र भने पोलिटिक्स मात्रै गर्यो भने, राजनीति मात्रै गर्यो भने, यो पर अहिले देख्नुहुँदैछ नि एक महिनादेखि चलेको अनसन, टिस्टाको छोराछोरीको भाग्यमाथि भविष्यमाथि खेलवाड गरेर आज राजनीतिकरण गरेर आज जुन प्रकारले आज चाहिने बेलामा, आज कोभिडको बेलामा आज ज्यान मालको नोक्सान आज वास्ता नगरिकन कसैको ज्यान बचाउनलाई आज त्रिवेणीको पहाडमा 3 रात एक गरेर आज मेहनत र परिश्रम गर्ने मेरो छोराछोरीलाई आज थाल ठटाउने बेला एक राख्ने नेताहरूले भिख माग्ने राजनीति गरेका छन्। यहाँको नेताहरूले यो सहन हुँदैन, यो सहन हुँदैन। आज काम लाग्ने बेलामा भाँडो, काम नलाग्ने बेलामा ठाडो प्रकारले राजनीति गर्नु हुँदैन। आज महिनौदेखिको उहाँले आज रिले अनसन बसेर काम गर्नुहुँदैछ। नाङ्गै आएको नाङ्गै जानुपर्छ, मरेर जान केही पनि लान सक्दैन, तर कर्म छापले छोड्न सक्नुपर्छ, कर्म छापले छोडेर जान सक्नुपर्छ।
राष्ट्रिय अध्यक्ष श्री विमल गुरुङज्यूलाई जय गोर्खाको साथै केन्द्रीय समिति श्री आरबी वाइवाईज्यू, कालेबुङ जिल्ला पदाधिकारीगण ज्यू, विशेष आज मिडियाकर्मी, इलेक्ट्रिक मिडियाकर्मीलाई पनि हामी जुस्लोको कार्यक्रममा आउनु भएकोले मुरी मुरी धन्यवाद टक्राउँदैछौँ। लगायत अच्छा